नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई पुनमको परिवारमा। म पुनम भट्टराई र अहिले चाहिँ म छु विराटनगरबाट साथीहरू। र हजुरहरूलाई चाहिँ सन्चै छ होला, म पनि आरामै छु। र आज चाहिँ रहेछ गुरु पूर्णिमा। गुरु पूर्णिमाको चाहिँ सबैजनालाई हार्दिक शुभकामना भन्दै आजको यो ब्लग चाहिँ मैले सुरु गरिराखेको छु साथीहरू। अनि यहाँ हेर्नुहोस् न, मेरो घरमा चाहिँ यस्तो बुद्धको छ क्या, मैले चाहिँ यो सिक्किमबाट ल्याएको थिएँ। र अनि मलाई चाहिँ के साथीहरू, कतै जहाँ पनि घुम्न जान्छु नि होइन, त्यहाँबाट चाहिँ एउटा सानो निशानी लिएर राख्न मन लाग्छ क्या आफ्नो घरमा। म त्यहाँ गएको थिएँ, अब बार बार त जहाँ जान सकिँदैन नि त कुनै पनि ठाउँमा, अब एकचोटि दुईचोटि गएँ होला। अनि यो चाहिँ मैले हिलेको चिनो भनेर ल्याएको थिएँ क्या, हिलेबाट। यस्तो यस्तो चिज ल्याएर राख्नु मन लाग्छ। अनि यो पनि मैले सिक्किमबाटै ल्याएको थिएँ। अनि यो चाहिँ मेरो छोरी कता घुम्न गएको बेला ल्याएको थिएँ क्या। यस्तै हामी आमा छोरीको एउटै बानी छ क्या, जहाँ गए पनि त्यहाँको एउटा चिज चाहिँ ल्याएर घरमा राख्नुलाई भनेर। अनि त्यस्तै छ साथीहरू, आजको भिडियो मैले यसै सुरु गरेँ। आज चाहिँ गुरु पूर्णिमा रहेछ नि त होइन, अनि म चाहिँ अब बाहिर निक्लिन आँटेको। अनि आजको दिनको प्रोग्राम चाहिँ मैले एक्चुली अलग्गै राखेको थिएँ, आज गुरु पूर्णिमा भनेर। अब हुन त यो भिडियो आज 26 गते सुट गरिराखेको छु, तर अब यो भिडियो अपलोड सपलोड गर्दा त अब कहिले गर्छु त मलाई पनि थाहा भएन होइन। अनि त्यस्तै छ। अनि के सोचेको थिएँ क्या, आज चाहिँ मैले गुरु पूर्णिमाको दिन एउटा यसो प्रोग्राम मैले सोचेको थिएँ, तर त्यो चाहिँ अहिले हुन सकेन अहिले चाहिँ। अनि साथीहरू, अनि यस्तै गुरु पूर्णिमाको कुरामा चाहिँ मलाई के कुरा गर्न मन लाग्यो भने नि, एउटा सत्सङ्गमा गएको थिएँ कि म। अनि सत्सङ्ग सुन्दाखेरि चाहिँ त्यहाँ सत्सङ्गमा त्यहाँ गुरुले नै भनौँ न कसले भन्नुभएको थियो क्या, गुरु बिनाको शिष्य चाहिँ अधुरो हुन्छ होइन। गुरुहरू एउटा लाइफमा चाहिँ एउटा गुरु हुनुपर्छ जसले तपाईँलाई मार्गदर्शन दियोस् भन्ने सुनेको। त्यो सुन्दा चाहिँ हो कि क्या हो जस्तो पनि लागेको थियो क्या मलाई त्यतिखेर चाहिँ होइन। अनि तर अब गुरुहरू त अब धेरै नै हुनुहुन्छ नि त, जसले हामीलाई पढाउनु भयो, सिकाउनु भयो होइन, अब डान्स सिकाउनु भयो, एउटा बाटो उहाँहरू त गुरु त हुनुहुन्छ होइन। तर एउटा कस्तो गुरु चाहिँ हुनुपर्दो रहेछ भने आफ्नो लाइफमा, जसले चाहिँ तपाईँलाई होइन यो बाटोबाट हिँड, यो बाटोतिर लागि राम्रो भनेर एउटा गुरुले चाहिँ गुरु चाहिँ आफूले मान्नुपर्ने रहेछ क्या कसैलाई होइन। अनि त्यो चाहिँ मेरो छैन क्या, त्यो चाहिँ मेरो छैन। अनि र त्यस्तो फेरि कहिले पनि आएन होइन, यो मान्छेलाई, यो मान्छे भन्नाले अब उहाँलाई चाहिँ म पुजौँ, उहाँलाई चाहिँ म उहाँको मार्गदर्शनमा हिँडौँ भन्ने चाहिँ मलाई कहिले पनि आएको थिएन। तर अहिले आएर चाहिँ मैले कसैलाई होइन एकदमै मनदेखि माया पनि गरेको छु, मनदेखि उहाँले देखाएको बाटो पनि हिँडिरहेको छु र मलाई त्यही बाटोमा हिँड्न पनि मन छ। त्यही भएर मलाई उहाँ चाहिँ आफ्नो एकदमै गुरु मान्न मन छ, गुरु पुज्न मन छ। तर आजको दिन सोचेको थिएँ, तर अहिले चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्छ, त्यही भएर आज दिन चाहिँ त्यो कुरा सफल भएन। र पक्कै पनि कुनै दिन चाहिँ म हजुरहरूलाई यो कुरा देखाउँछु पनि, तर अहिले चाहिँ यो कुरा नखोलौँ होला होइन, किनकि जे कुरा पनि भइसकेपछि भनेको राम्रो लाग्छ क्या, त्यही भएर चाहिँ। अनि आजको यो गुरु पूर्णिमाको भिडियो पनि मलाई बनाउन मन लाग्यो। अनि साथीहरू, आज चाहिँ मेरो साथी आएको छ, अनि उसित चाहिँ हामी आज बजारतिर घुम्न जाऊँ, यसो दिदीकोतिर जाउँ, रमाइलो गरौँ भनेर अनि यो भिडियो चाहिँ मैले सुरु गरेको। अनि सबैजनालाई ह्याप्पी गुरु पूर्णिमा है। अनि आजको मौसम चाहिँ साथीहरू विराटनगरको हेर्नु है, मजाले हावा चाहिँ लागिरहेछ कि, तर घाम चाहिँ बाहिर चाहिँ टलक्क। यो घाम भन्ने चिज पनि है, कति घाम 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 भनिराखेको हुन्छ नि त है म भिडियोमा, तर त्यही घाम फेरि जाडोमा कति प्यारो हुन्छ, कति प्यारो हुन्छ। हामी मान्छे पनि है जस नदिने क्या केही चिजलाई पनि। यो घामलाई कति म कराउँछु, कति रिसाउँछु क्या, मै अरूलाई के भन्नु, मै यस्तो घाम यस्तो घाम, मेरो मुख बिग्रियो त्यो। त्यही जाडोमा घाम होइन, घाम आइज आइज आइज, साह्रै हामी अब्जसे मान्छे हो क्या साथीहरू। बिचरा अब उसको काम हो घाम लाग्ने, गर्मीमा लाग्छ त होइन, तर हामी चाहिँ अह त्यही हो। त्यस्तै भन्दै साथीहरू भएर आज के के गर्छु, कसो कसो गर्छु, यस्तो मिठो हावा लागेको छ हेर्नु न। अनि के के गर्छु म हजुरहरूलाई देखाउँछु साथीहरू, स्टे ट्युन। सो साथीहरू, म चाहिँ अब निक्लेको, हावा पनि चलिराखेको छ, घाम पनि लागिराखेको छ। आजदेखि चाहिँ म अब यो घाम घाम भन्दिनँ क्या, मैले धेरै घाम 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 भने, घाम होस् कि साम होस्, आज मैले मुखमा दुपट्टा पनि लाइनँ, क्याप पनि लाइनँ, म हिँडिदिएको। अब घामसित म लड्ने हो।
कति डराउनु कति डराउनु, आँखा त यस्तो चिन्डिक्क परेको आयो होला नि साथीहरू। अनि हाम्रो चाहिँ यो बिल्डिङमा यहाँ मन्दिर छ। अनि मैले आज अब मन्दिर पनि दर्शन गर्नु पर्यो नि त, गुरु पूर्णिमाको दिन भगवान्लाई पनि यसो सम्झिनु पर्यो, पूजापाठ त बिहान भइहाल्छ। अनि म चाहिँ यहाँ आइरहेको छु दर्शन गर्नु पर्यो भनेर। हे भगवान्, यहाँ त भजन पनि चलिरहेको रहेछ। यो चाहिँ हाम्रो बिल्डिङको मन्दिर हो। यहाँ चाहिँ गाना चलिरहेको रहेछ साथीहरू धेरै त। यो चाहिँ हो हाम्रो बिल्डिङ, यता चाहिँ छ गार्डन, यता चाहिँ छ तुलसी मुठ। ल अब म चाहिँ मेरो साथीको वेट गरिरहेको छु गेटमा, हिँडिसक्यो अरे। यस्तै हो, अब कहाँ जान्छु के जान्छु म देखाउँ। यहाँ मेरो साथीसित मेरो भेट भइसकेको छ, स्वागत छ मेरो ब्लगमा। अब हामी हिँडेका दुईजना साथी आज घुम्न, डेटिङमा चाहिँ कति वर्षपछि हिँड्नुपर्छ कहिलेकाहीँ होइन, सिटीले हल्लाएर हल्लाएर चाहिँ केही छैन, ठिकै छ।
आज दुईजना डेटिङमा हिँडेका है। त्यही त। अँ हो नि त। हल्लाएर त्यस्तो हुने।
यस्तो यस्तो सामान रहेछ, सानो दोकान तर पाउन चाहिँ सबै थोक पाउँदो रहेछ क्या। अनि मेरो साथी चाहिँ यहाँ क्रिम किन्दैछिन्, अनि अब म पनि किन्ने हो।
त्यो मुख धुनेवाला होइन, यो मात्रै दिनु न।
सुन्नु नि, यो
अँ छ मसित।
अनि
चियापोतोको लागि नै हो,
अँ
साथीहरू यहाँ चाहिँ के के पाउँछ
अरूले गर्न मिल्दैन।
ए
दाइ, यस्तो पनि जान्छ?
चियापोतो, चियापोतोको लागि मात्र।
त्यो यो चाहिँ दिनु न पहिले, यो चाहिँ।
अँ त्यसले चाहिँ काम गर्दो अरे क्या।
अँ म यही लिन आएको सनस्क्रिन त मैले डक्टरको लेखिसकेको।
अँ
यो होइन, यो दिनु न, यो
सनस्क्रिन होइन,
त्यो चाहिँ छैन।
एरोमा म्याजिक, एरोमा म्याजिकको हो कि
यो म्याजिक साइकिल पछि लाने हो क्या, पहिले यो चाहिँ दिनु न, यो लिन आएको यो।
अँ यो चाहिँ त्यो चाहिँ दिनु
त्यसको सट्टामा ट्युबमा मगाएको, त्यो छैन,
यो छैन?
ला,
छैन भने त के गर्नु?
ट्युबमा मगाएको।
कुन ट्युबमा? कहाँ ल्याएछ ट्युब?
यो ट्युबको यो दाग हटाउनु हो,
यो त हिमालयन भइहाल्यो नि।
त्यो त हिमालयनको भयो नि।
मजाले पर्ने।
सावन आया, कस्तो राम्रो देखेको, वाउ। सावन लाग्यो है, असारमै साउन लागिसक्यो, कस्तो दामी देखेको, वाउ। हामी चाहिँ आज यस्तै यस्तै चिजहरू किन्न हिँडेका साथीहरू मिलेर। हेर्नु है हाम्रो नेपालतिर साउन लागेको। चुडी चुडी। साथीहरू एउटा चिज खोजेका खोजै खोजेका खोजै पुरा बजार खोजिसक्यौँ,
भेट्दैनौ, के गर्नु? उता गयो यता गयो,
भेटेका छैनौँ।
अन्त घाम भएर के गर्नु?
घाममा दुईजना टल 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 टल्केर अब हामी गोरा भएर हिँडेका काला भइसक्यौँ, तर सामान भेटेनौँ। तर हामी भेट्छौँ, हामी खोजेरै छोड्छौँ होइन।
त्यही त। कोसिस गर्छु, कोसिस गर्ने बेलाको हार नै होता।
कोसिस गर्ने बालबालिका हार नै होती। यस्तै छ साथीहरू, साथी भनेपछि यस्तै रमाइलो हुने के होइन, यत्तिकै रमाइलो।
मेरो बेस्टीसँग घुम्न पाइएछ, क्या मजा भइरहेछ।
तर हावा छ आज ढुक्क भएछ हावाले।
शीतल छ है।
मेरो हिजोकै भिडियो हो र आज चाहिँ हो नेक्स्ट डे। हिजो चाहिँ मैले अलिकति भिडियो बनाएर राखेँ होइन, अनि त्यहाँपछि चाहिँ यताउता भिडियो बनाउन मिलेन क्या, त्यही भएर चाहिँ आज यो अर्को भिडियोमै म यो भिडियोमै जोड्छु। अनि आज चाहिँ यो 3 बजेको छ साथीहरू होइन, 3 बजेदेखि मैले भिडियो स्टार्ट गरेको छु, किनभने चाहिँ आज चाहिँ हाम्रो साथीहरूसित यसो रमाइलो भेटघाट छ, अनि साथीहरूसित रमाइलो भेटघाट खानपिन प्रोग्राम छ। तर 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 आफूले पो गएर खाने त होइन साथीहरू, घरमा बुढा छन्, छोरा छन्, अनि बुढा र छोराले त पकाइदिनु पर्यो, जानु पर्यो। कहाँ सजिलो छ हामी जस्तो महिलाहरूलाई, कहाँ सजिलो छ साथीहरू। सो त्यही भएर म चाहिँ यहाँ अहिले पकाउँदैछु। 3 बजे, दिउँसोको 3 बजे म मासु पकाइदिँदैछु, किनकि मासु भात तरकारी अचार खाने रे। त्यही भएर चाहिँ अनि आफूले खाएपछि त घरमा त यसै छोडेर त हिँड्नु मिलेन, त्यही भएर चाहिँ मैले मासु पकाइदिँदैछु। मिठो मिठो मासु, चिकन मासु। पहिला पहिला चाहिँ म ठिकै ठिकै पकाउँथेँ, अचेल त म मिठै मिठै पकाउन थालेको छु साथीहरू। यतिको आफ्नो तारिफ त गर्नुपर्ने हुन्छ, किनकि I'm the best, I'm the best, I'm the best. आफूले सधैँ आफूलाई बेस्ट नै सम्झिनुपर्छ साथीहरू। साथी म चाहिँ अब हिँडेको सिटी पक्रेर, अनि बाटोमा चाहिँ एकदम आवाज छ नि त, त्यही भएर अब मेरो आवाज आउँछ कि आउँदैन थाहा छैन। अनि यो चाहिँ मेरो साथी मैले कसले लगिदिएको छु। अनि अब चाहिँ साथीहरूसँग भेटेर अनि हामी चाहिँ जान्छौँ। अनि आजको रमाइलो चाहिँ म हजुरहरूलाई देखाउँछु। तर कस्तो घाम परेर मेरो मुखैभरि पसिनै पसिना। 4 बजे हिँड कि 5 बजे हिँड कि 6 बजे हिँड, मेरो पसिनाले चाहिँ मलाई कहिले साथ छोड्दैन। यो मेरो प्यारो साथी छ। यस्तै छ साथी। अब हजुरहरूलाई म देखाउँछु है त, म कहाँ कहाँ जान्छु, के के गर्छु। सो साथी, हामी चाहिँ आइसकेको छौँ पिच फायरमा। यहाँ चाहिँ मेरो नानी छ। अनि हामी चाहिँ आज पिच फायर, यो चाहिँ पिच फायर हो। यहाँको खाना चाहिँ मिठो लाग्छ। अनि उतापट्टि चाहिँ मेरो अब नयाँ नयाँ घर बन्नेवाला छ साथीहरू। कस्तो दामी आएको छ तेरो, कस्तो क्लियर आएको। अनि यता चाहिँ छु म, अब म जाँदैछु भित्र। आज चाहिँ हामी साथीहरूसित चाहिँ गेट टुगेदर, अनि सबैजना कस्तो राम्रो छ। यो चाहिँ हाम्रो साथीको रेस्टुरेन्ट हो नि त। अनि त्यही भएर चाहिँ हामी आएको यहाँ। हेलो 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 हेलो, यहाँ चाहिँ सबै मेरो साथीहरू छन्। यता चाहिँ नानी। आज चाहिँ हामी यता रमाइलो गर्न आएको, धेरै वर्षपछिको हाम्रो भेट हो, भेटघाट। यस्तै छ साथीहरू। अब हामी खाइपी रमाइलो गर्छौँ अनि हजुरहरूलाई पनि देखाउँछौँ। ल, हाम्रो चाहिँ सुरु हुँदैछ साथीहरू। पुरा हाम्रो चाहिँ गफ गइरहेछ यहाँ पुरा। कति वर्षपछि भेटेको हामी साथीहरू यसरी।
धेरै पारुलाई फोटोमा धेरै आउँछ नि। के सोध्छ मेरो नानी? के भन्छ? मामु सबभन्दा को
सो साथीहरू, हामी चाहिँ अब यहाँ फोटो सेसन चालु छ, टिकटक फोटो सेसन आजको। अनि म चाहिँ यता छु। अनि हाम्रो आजको दिन चाहिँ यस्तो रमाइलो गरी बित्यो साथीभाइसित। यस्तै छ हाम्रो। फोटो खिच्ने? ल ल पख ल, म यहाँबाट पनि निकाल्छु ल। कस्तो दामी आएको छ। सो म चाहिँ खाएँ ल।
यहाँको मलाई विश्वासै लाग्दैन, मैले देखाइदिएको कि त्यो यहाँ चाहिँ रोशन आचार्यको तल देखाएको होइन।
कस्तो मिठो हावा चल्यो, वाउ। अनि अब चाहिँ हाम्रो टिकटक प्रोग्राम चालु छ साथीहरू। अब हामी बनाउने हो टिकटक। र कस्तो मिठो हावा लागेको र यहाँको कस्तो हरियो, कस्तो राम्रो क्लियर आएको नि, कस्तो राम्रो आएको छ। यस्तै छ साथी जिन्दगी भनेको। मेरो च्यानललाई सब्सक्राइब गर है। ल यस्तै छ। अनि हामी साथीभाइ सबैजना भेट भएको छौँ आज। बनाउन बनाउनु तिमी बनाउनु।
एकछिन डिस्टर्ब गर न।
ल ल चल्छ। हेलो,
कति बजी गीता प्रोग्राम भयो? खाना पनि दिन्छ।
कस्तो राम्रो डिजाइन लागेर यो चाहिँ मैले खिचेको है साथीहरू। पछि मेरो घर बनाएपछि पनि चाहिन्छ नि त आइडिया। कस्तो राम्रो देखेको, वाउ। ल साथीहरू, हामी चाहिँ अब बिदा हुन लागेका सबैजना। उता जाने हो तिमीहरू? उता जाने हो?
पङ्कु यता आउनु खिच न ल।
ल सबैजनालाई बाई बाई, फेरि भेटौँला अरे नि।
बाई बाई। ल ल ल,
यही अब म पनि अब भिडियो एन्ड गर्छु साथीहरू।
खिच ल, सिटीको गइहालेँ।